सबैजनामा नमस्ते, नमस्कार, गुड मर्निङ। लोकसेवा तयारी गर्दै गरिरहेको साथीहरूको लागि विगतका लोकसेवा, प्रदेश सेवा, संगठित संस्था, विभिन्न बैंकहरूमा सोधिएका प्रश्नोत्तर लिएर उपस्थित भएका छन्। जुन यो विषय तपाईले पढेर तपाईले एउटा कुरा पक्कै थाहा हुन्छ कि मेरो लेभल लोकसेवाले जुन सोध्ने गरेको छ त्यो लेभलको मेरो तयारी भएको छ कि छैन भनेर यसले पक्कै तपाईलाई निर्धारण गर्छ। विगतमा सोधिएका क्वेसनहरूको महत्त्वपूर्ण सङ्गालोहरू, सोधिएका क्वेसनहरूको सङ्गालो लिएर उपस्थित भएका छु। लोकसेवा तयारीमा अवश्य नै सहयोग गर्छ भन्ने विश्वासका साथ म सुरु गरेँ। स्क्रिनमा देखाएको जस्तै एक नम्बरमा के रहेको छ भने राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छन्, यो तपाईलाई थाहा छ भने एन्सर दिन सक्नुहुन्छ। यसको सही एन्सर हुन्छ, उत्तर हुन्छ असोज 2 गते। त्यस्तै 2 नम्बरमा रहेको छ राष्ट्रिय ऊर्जा दिवस कहिले मनाइन्छ। ऊर्जा दिवस कहिले मनाइन्छ तपाईले एन्सर दिनुहोस्। यसको सही उत्तर हुन्छ जेठ 9 गते। प्रश्न नम्बर 3 मा रहेको छ राष्ट्रिय कृषि गणना 2078 को नारा के रहेको थियो। यो सबै क्वेसन विगत लोकसेवाले कुनै न कुनै एक्जाममा सोधिसकेको क्वेसन हो, त्यसैले तपाईहरुको लागि यो एकदमै महत्त्वपूर्ण हुन सक्छ। यसको सही उत्तर रहेको छ कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार। अर्को 4 नम्बरमा राष्ट्रिय ताल संरक्षण विकास समितिको तथ्याङ्क अनुसार नेपालमा कति ताल रहेको छ भन्नुहोस् त भाइ बहिनीहरू, कति होला थाहा छ? यसको सही उत्तर रहेको छ 5338। 5 नम्बरमा रहेको छ राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रम कहाँ सञ्चालित गरिएको छ? यसको सही उत्तर रहेको छ भैरहवा रूपन्देहीमा। 6 नम्बरमा रहेको छ राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम कहाँ सञ्चालन गरिएको छ? यसको सही उत्तर रहेको छ हर्दिनाथ धनुषा। 7 नम्बरमा राई भाषाको पहिलो चलचित्र कुन हो? साइबुङ सही उत्तर। राइजोबियम कल्चर जैविक मल उत्पादन र बिक्री माटो विज्ञान महाशाखा कुन ठाउँमा रहेको छ? यसको उत्तर सही उत्तर हुन्छ खुमलटार ललितपुरमा। त्यस्तै 9 नम्बरमा रहेको छ रातो त्रिकोणले के जनाउँछ? तपाईहरुले पढेको कुरा सही एन्सर दिनुहोस् फटाफट कमेन्टमा। यसको सही उत्तर रहेको छ परिवार नियोजन। रजत जयन्ती मनाइएको प्रथम चलचित्र कुन हो? कुसुमे रुमाल, थाहा भएको कुरा होला। 11 नम्बरमा क्वेसन रहेको छ रसियाको अन्तिम सम्राट को हुन्? यसको सही एन्सर के छ भन्नुहोस् त? यसको सही एन्सर रहेको छ निकोलस द्वितीय। त्यस्तै 12 नम्बरमा रहेको छ रतनचुली कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ मनाङ। 13 नम्बरमा छ रतन्धो कुन भिटामिनको कमी लाग्दछ? धेरै पटक लोकसभामा सोधिसकेको क्वेसन हो। यसको सही उत्तर के हुन्छ भन्नुहोस्? यसको सही उत्तर हुन्छ भिटामिन ए। रगतको रातो कणिका कहाँ बन्दछ? यसको उत्तर भन्नुहोस् पढ्ने साथीहरूले, हाडभित्रको मासीमा। त्यस्तै स्मार्ट गोरखापत्रको औपचारिक सुरुवात कहिलेबाट भएको हो? यो धेरै पटक सोधिसकेको लोकसभाले हो। यसको सबैलाई आउनुपर्ने हो। यसको एन्सर भन्नुहोस्। यसको सही उत्तर रहेको छ 2074 फागुन 2। स्नातकोत्तर उपाधि हुनुपर्ने संवैधानिक निकायको पद कुन हो भन्नुहोस्? लोकसेवा आयोगको अध्यक्ष र सदस्यहरू। 16 नम्बरमा रहेको छ। अब 17 नम्बरमा स्वर किन्नरी भनेर कसलाई चिनिन्छ? तारादेवीलाई। स्वराज हाम्रो जन्मसिद्ध अधिकार हो, यसलाई प्राप्त गर्नु कुनै काङ्ग्रेसको लक्ष्य हो भन्ने भारतीय स्वतन्त्रता सङ्ग्रामका नेता को हुन्? यसको सही उत्तर रहेको छ बाल गङ्गाधर तिलक। 19 नम्बरमा रहेको छ स्वस्थ रहन कति प्रकारको भिटामिन आवश्यक पर्छ? यो जानिराख्नुपर्ने हो। यसको सही उत्तर रहेछ 13 प्रकार। स्वस्थ मानिसलाई एक दिनमा कति लिटर पानीको आवश्यकता पर्छ? यसको उत्तर भन्नुहोस्। यसको सही उत्तर 3 लिटर। स्वेज नहरले कुन कुन दुईवटा सागरलाई छोएका छन्? यसको सही उत्तर रहेको छ भूमध्य सागर र लाल सागर।
स्वर्ण त्रिभुजमा पर्ने देश कुन कुन हुन्? यसको सही उत्तर रहेको छ थाइल्यान्ड, लाओस र म्यानमार। 23 नम्बरमा रहेको छ स्वदेशी तथा विदेशी लगानीमा संयुक्त रूपमा स्थापना गरिएको पहिलो वाणिज्य ब्याङ्क कुन हो? यो ब्याङ्कमा धेरै पटक सोधेको क्वेसन हो। यसको उत्तर के हुन्छ भन्नुहोस्। सही उत्तर रहेको छ नबिल ब्याङ्क। 24 नम्बरमा छ स्वामी महाराजा भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ रणबहादुर शाह। 25 नम्बरमा रहेको छ स्वामी प्रपन्नाचार्य कुन साहित्यकारको साहित्यको नाम हो? यसको सही उत्तर रहेको छ काले राई, बाल्यकालको नाम। 26 नम्बरमा रहेको छ शम्भुका दुई आँखालाई के को प्रतीक मानिन्छ? यसको सही उत्तर करुणा र स्वज्ञान। शम्भुनाथ अङ्कित नेपाली नोट कति रुपियाँको नोटमा हो भन्नुहोस्। एकदमै इम्पोर्टेन्ट क्वेसनहरू छ यो। 1000मा छ, जुन 2026 वैशाख 14 गते प्रकाशन गरिएको थियो। यसको पिठान हो। 29 नम्बरमा स्लेटका लागि प्रसिद्धि क्षेत्र कुन हो? बन्दीपुर सही उत्तर। स्थानीय तहको व्यवस्थापकीय अधिकार कसमा निहित हुन्छन् भन्नुहोस्। स्थानीय तहमा काम गर्ने साथीहरू गाउँसभा र नगरसभामा हुन्छ। स्थानीय कार्यपालिकाको व्यवस्था संविधानको कुन भागमा उल्लेख गरिएको छ? संविधानको क्वेसन हो यो, यसमा सबैले थाहा पाउनुपर्ने, यो भनिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ भाग 17। प्रश्न नम्बर 32मा छ स्थानीय तह एकल अधिकार संविधानको अनुसूची कतिमा रहेको छ? यसको सही उत्तर रहेको छ 8। स्थानीय तहको बजेट कहिले सार्वजनिक हुन्छ? स्थानीय तहमा काम गर्ने साथीहरूले भन्नुहोस् त यो छिटो। यसको सही उत्तर प्रत्येक असार 10 गते। त्यसपछि 35 नम्बरमा स्थानीय तहको कार्यकारिणी अधिकार कसमा निहित रहेको छ? गाउँपालिका र नगर कार्यपालिका। सूर्यग्रहण लाग्दा सूर्यको सर्वप्रथम कुन भाग ढाकिन्छ भन्नुहोस्? पश्चिम भाग। प्रश्न नम्बर 38, सूर्यग्रहण कुन दिनमा मात्र लाग्दछ? औँसीको दिनमा। त्यस्तै 39 नम्बरको सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लगाउने गर्दछन्? यसको सही उत्तर 25 दिन 5 घन्टा। प्रश्न नम्बर 40मा रहेको छ सूर्यलाई पृथ्वीको चारैतिरबाट परिक्रमा गर्न निश्चित अन्डाकार मार्गलाई के भनिन्छ भन्नुहोस्। यसलाई सही उत्तर के भन्छ? अर्बिट भन्छ। सूर्यको वार्षिक गतिलाई के भनिन्छ? यसको सही उत्तर कस्मिक वर्ष भन्छ। प्रश्न नम्बर 42, सूर्योदयको देश भनेर जापान सुनिश्चित चिनिन्छ भन्ने सूर्यास्तको देश भनेर कुन देश परिचित रहेको छ? यसको सही उत्तर रहेको छ ग्रेट ब्रिटेन। प्रश्न नम्बर 43, सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? सही उत्तर स्विडेन। त्यस्तै त्यो 44 नम्बरमा रहेको छ सूचनाको हक सम्बन्धी व्यवस्था संविधानको कति धारामा रहेको छ? मौलिक हक याद गर्ने साथीभाइहरूले यो तुरन्तै भनिहाल्नु पर्ने हो। यसको सही उत्तर रहेको छ धारा 27। सुरेल जातिको मुख्य बसोबास भएको जिल्ला कुन हो? दोलखा। 46 नम्बर, सरदार भक्ति थापा गोर्खाली सेनामा आउनु अघि कहाँ संलग्न थिए भन्नुहोस्। यसको सही उत्तर लमजुङ। सरदार भक्ति थापाको निधन कहाँ भएको थियो? देउथलको उदयमा सूर्यगढ किल्लामा। सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्र कुन कुन हुन्? सही उत्तर भन्नुहोस्। अमेरिका, फ्रान्स, बेलायत, रुस, चीन। यो पाँचवटा छ, पाँचवटा याद गरिराख्नुपर्ने। सेन्डाई फ्रेमवर्क केसँग सम्बन्धित छ भन्नुहोस् त? यसको सही उत्तर विपद व्यवस्थापन। सेलभाज भनेको के हो, के हुन्छ? यसको उत्तर भन्नुहोस्। अमेजन बेसीको घना जङ्गल। 51 नम्बरको क्वेसन रहेको छ सेतो बाघ कसको कृति हो भन्नुहोस्? डायमन्ड शमशेर। सहस्राब्दी विकासको लक्ष्यको सुरुवात कहिलेबाट भएको थियो? यसको उत्तर भन्नुहोस्। सही उत्तर रहेको छ 2000बाट। त्यस्तै दिगो विकासको लक्ष्य कहिलेबाट भएको भनेर पनि सोध्न सक्छ, यो पनि जानिराख्नुपर्छ। सैपाल हिमाल र उराई भज्याङ कुन जिल्लामा रहेको छ? यसको सही उत्तर बझाङ। प्रश्न नम्बर 54, सञ्चारको हक सम्बन्धी व्यवस्था संविधानको कति धारामा रहेको छ? फेरि मौलिक हक सम्बन्धी क्वेसन आएको छ। यसको सही उत्तर रहेको छ धारा 19। प्रश्न नम्बर 55, संस्कृत भाषाबाट निर्मित नेपालको पहिलो चलचित्र कुन हो? यसको सही उत्तर रहेको छ गुरु दक्षिणा। प्रश्न नम्बर 56, संस्कृत भाषाबाट सर्वश्रेष्ठ कवि को हुन्? यसको सही उत्तर कालिदास। प्रश्न नम्बर 57, संसदको सदस्य नरहेको व्यक्ति मन्त्री नियुक्ति भएमा कति समयभित्र संसदको सदस्य भइसक्नुपर्ने पर्दछ? यसको सही उत्तर भन्नुहोस्। यसको सही उत्तर रहेको छ 6 महिना। त्यस्तै प्रश्न नम्बर 58 को छ, संसदको सदस्यको अयोग्यता सम्बन्धी प्रश्न उठेमा कसले निर्णय गर्दछन्? संवैधानिक इजलासले गर्छ, कुनै अदालतले गर्दैन यसमा। प्रश्न नम्बर 59 को, संसारको सबैभन्दा बढी सुन उत्पादन गर्ने देश कुन हो? भन्नुहोस्। चीन, उत्पादनको दृष्टिकोणले। सङ्घ प्रदेश र स्थानीय तह बीचको सम्बन्ध केमा आधारित रहने व्यवस्था छ? सहकारिता, सहत्व र समन्वयको सिद्धान्त भनिन्छ। यो तीनवटा आधारमा हाम्रो सङ्घीय शासन प्रणालीको मूल आधारको रूपमा लिएको छ। प्रश्न नम्बर 61 को छ, सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार सूची कतिवटा छन्? ल भन्नुहोस्। 15वटा। प्रश्न नम्बर 62 मा छ, सङ्घ प्रदेश स्थानीय तहको अधिकार क्षेत्र कति रहेको छ? यसको सही उत्तर रहेको छ क्रमशः 35, 21 र 22। सङ्घीय संसद वा प्रदेश सभा सदस्यको निर्वाचन सम्बन्धी विवाद कसले समाधान गर्छ? यो एकदमै राम्रो क्वेसन छ। यस क्वेसनको उत्तर संवैधानिक इजलास। सङ्घीय संसदका प्रत्येक सदनको तथा प्रदेश सभाको गणपूरक सङ्ख्या कति हो? यो भनिहाल्नु, यो नथाहा पाउने विद्यार्थीले आफूले अनुमान गर्ने कि मेरो लेभल कतिको छ। यसको सही उत्तर रहेको छ सम्पूर्ण सदस्य सङ्ख्याको 1/4। सङ्घीय एकाइको अधिकार क्षेत्र सम्बन्धी विषयमा विवाद उत्पन्न भएमा कसले समाधान गर्दछ? यसको सही उत्तर संवैधानिक इजलास। संवैधानिक परिषदको सचिव को हुने संवैधानिक व्यवस्था रहेको छ? भन्नुहोस्। यसको सही उत्तर रहेको छ मुख्य सचिव। संवैधानिक निकायहरू कतिवटा रहेको छन्? यो एकदमै साधारण क्वेसन छ, यो सबैले भन्नुपर्ने पर्छ। यसको सही उत्तर रहेको छ 13वटा। सङ्घीय र स्थानीय बजेट कहिले कहिले पेश गरिन्छ? यस संविधानमा भएको व्यवस्था हो जेठ 15 र असार 10 गते। सङ्घीय संसदमा कम्तीमा कतिजना महिला निर्वाचित हुनुपर्छ? प्रश्न नम्बर 70 को छ, सङ्घीय सदस्यको संयुक्त समितिमा बढीमा कति सदस्य रहने व्यवस्था रहेको छ? यसको भन्नु संविधानबाट आएको छ यो क्वेसन। बढीमा 25 जना छ। सङ्घीय संसदको अधिवेशन आह्वान र अन्त गर्न कसले गर्दछन्? मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले। सङ्घीय संसदको प्रतिनिधि सभामा कति सदस्य रहन्छन्? भन्नुहोस्। यो सबैले पोलिटिकल जान्ने कुरा हो, यो सबैले जानिराख्नुपर्ने कुरा छ। यसको उत्तर सही उत्तर 275। यसको सही एन्सर हुन्छ 275, प्रत्यक्ष 165 र समानुपातिक 110। यसमा 35 लेखिएको छ, यो 65 हुन्छ। सङ्घीय आकस्मिक कोष कसको नियन्त्रणमा रहन्छ? नेपाल सरकारको। प्रश्न नम्बर 75 मा छ, सङ्घीय अध्यादेशको व्यवस्था कुन धारामा रहेको छ? यसको सही उत्तर रहेको छ धारा 114। सङ्घीय मन्त्री परिषद गठनको व्यवस्था कुन धारामा गरिएको छ? भन्नुहोस् संविधान पढ्ने साथीहरूले। यसको सही उत्तर धारा 76। संविधान संशोधन विधेयक कति समयभित्र राष्ट्रपतिले प्रमाणीकरण गरिसक्नुपर्दछन्? यसको सही उत्तर रहेछ 15 दिनभित्र। प्रश्न नम्बर 77 को सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामीण अवार्ड लगातार 4 पटकसम्म album of the year award हात पार्न सफल गायिका को हुन्? यसमा हिन्ट दिइसकेको छ कुन एल्बमले पाएको भनेर, यसको नाम मात्रै भन्नुपर्छ, टेलर स्विफ्ट भनेर व्यक्तिले पाएको छ। प्रश्न नम्बर 78 को छ, संहिता पाठ नाम ग्रन्थका रचनाकार को हुन्? यसको सही उत्तर रहेको छ, यसको सही उत्तर जित्ता मित्र मल्ल। प्रश्न नम्बर 79 को संयुक्त राष्ट्र सङ्घ प्रवेश गर्ने सार्क मुलुक मध्ये नेपाल कतिौँ स्थानमा रहेको थियो? यसको सही उत्तर रहेको छ 4औं स्थान। त्यस्तै संयुक्त राष्ट्र सङ्घमा झन्डाको प्रयोग कहिलेबाट सुरु भएको हो?
1947 अक्टोबर 20। प्रश्न नम्बर 81मा संयुक्त राष्ट्र सङ्घमा नेपालसँगै सदस्य भएको सार्क सदस्य राष्ट्र कुन हो? यसको साधारण एकदमै सोधिराख्ने क्वेसन हो, श्रीलङ्का। संयुक्त राष्ट्र सङ्घमा पहिलो नेपाली प्रतिनिधित्व को हुन्? यसको सही उत्तर ऋषिकेश शाह। संयुक्त राष्ट्र सङ्घमा हाल कति सदस्य रहेको छन् भन्नुहोस् है। यसको सही उत्तर 193। संयुक्त राष्ट्र संस्थापक राष्ट्र 51 मात्रै छ है। संयुक्त राष्ट्र सङ्घले सन् 1996लाई कुन वर्षको रूपमा मनाइयो भन्नुहोस्, गरिनी म्याडम। संयुक्त राष्ट्र सङ्घका 15वटा विशेषीकृत संस्थामध्ये सबैभन्दा पुरानो संस्था कुन हो? ILO हो। यसको 1919 अप्रिल 11मा स्थापना भएको हो। यो संयुक्त राष्ट्र सङ्घको विशिष्ट संस्थाको तपाईँहरूले कम्तीमा यसको हेड क्वार्टर कहाँ छ भनेर याद गरिराख्नुहोला। यो बारम्बार सोध्ने क्वेसन हो। प्रश्न नम्बर 86, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा कति सदस्य रहन्छन्? यसको सही एन्सर रहेको छ अस्थायी 10, स्थायी 5 र कुल 15 सदस्य हुन्छन्। संयुक्त राष्ट्र सङ्घको बजेटमा संयुक्त राष्ट्र अमेरिकाको योगदान कति रहेको छ? यो थाहा पाइराख्नु हो, 22%। संयुक्त राष्ट्र सङ्घको महासभामा नेपालले पहिलोपटक कहिले सहभागिता जनाएको थियो भन्नुहोस्। यसको सही एन्सर रहेको छ 1956 11औं महासभामा। को थियो? चुडा प्रसाद शर्माको नेतृत्वमा गएको थियो। यो तिनवटै कुरा याद गरेर राख्नुपर्ने हुन्छ। प्रश्न नम्बर 89मा छ, संयुक्त राष्ट्र सङ्घको वडापत्रको धारा 109 अनुसार वडापत्र मूल्याङ्कन समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ 9 जना। प्रश्न नम्बर 90मा संयुक्त राष्ट्र सङ्घको पहिलो बैठक कहाँ बसेको थियो? हेर्नु त कस्तो राम्रो क्वेसन छ। यसको सही उत्तर छ लन्डन, बेलायतमा। प्रश्न नम्बर 91मा संयुक्त राष्ट्र सङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? सन् 1998। प्रश्न नम्बर 92मा छ, संयुक्त राष्ट्र सङ्घको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो? भन्नुहोस्। यो सबैले थाहा पाउनु पर्ने हो, इन्डोनेसिया। कतिमा? 1965मा। संयुक्त राष्ट्र सङ्घको न्याय सम्बन्धी प्रधान अङ्ग कुन हो? भन्नुहोस्। न्याय दिने अङ्ग कुन हुन्छ? अनुमान गर्नुहोस् त। अन्तर्राष्ट्रिय न्यायालय। संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक परिषद सदस्यमा नेपाल पछिल्लो पटक कहिले निर्वाचित भएको थियो? यस सन् 1923 जुन 28। संयुक्त राष्ट्र सङ्घीय कृषि खाद्य सङ्गठनले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो? भनिहाल्नुहोस्। यो एप्सको नाम। सबैभन्दा बढी उद्योग भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ रूपन्देही। प्रश्न नम्बर 99मा सबैभन्दा छोटो कार्यकाल भएका संयुक्त राष्ट्र सङ्घका महासचिव को हुन्? यसको सही उत्तर रहेको छ बुक्रोस घाली, इजिप्टका। सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो? यसको सही उत्तर रहेको छ युरोप। हस् त धन्यवाद साथीहरू। 100 क्वेसनमा तपाईँहरू कति मिलाउनु भयो अवश्य कमेन्ट गर्नुहोला र अर्को श्रृङ्खला सबैवटा यस्तै विगत लोकसभा सोधिएका प्रश्नहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म धन्यवाद र यो च्यानललाई मन पर्यो भने लाइक र कमेन्ट र सेयर अवश्य गर्नुहोला र कुन टपिकमा भिडियो बनाउँदा तपाईँहरूलाई आवश्यक छ भनेर त्यो पनि कमेन्ट गर्नुहोला।